नमस्कार, म मदन भण्डारी, हाल दुबई सेक्युरिटी गार्ड कार्यरत छु। एउटा छोटो तर मिठो जस्तै भनौँ न एउटा भिडियो सेयर गर्न चाहन्छु तपाईँहरूमाझ। कस्तो भन्दा अहिले फेसबुकमा जताततै सीमा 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 भन्दैछ होइन, अनि त्यसैको बारेमा त्यसैसँग रिलेटेड कुरा गर्न चाहन्छु। सीमा भन्छ नि, एउटा नेपाली उखान टुक्कामा एउटा छ नि, के अरे बाबुबाजेहरूले भनेको सुनेको मैले, गुमा हानेर मुखमा छिटा नगरेको राम्रो भन्नुहुन्छ नि बुवाहरूले। त्यस्तै चाहिँ जस्तो कि अलिअलि नेपाली बोल्न जानेर अनि नेपाल छिरेर अनि म चर्चित हुन चाहन्छु भन्ने खालको सोचले आएकी अर्चना पनेरू र अनि प्लस यो के भन्छ अरे सीमा श्रेष्ठ, त्यसमा चाहिँ मैले कुनै पनि डिफ्रेन्ट भेट्दिनँ क्या। उनीहरू जस्ट हिटको लागि सायद अपोजिसनबाट उनीहरू चाहिँ हिटको लागि आफू चर्चामा आउनुको लागि सायद यो काम गरेको हो कि जस्तो लाग्छ। उनीहरूको मन, उनीहरूको दिमाग मनले जतिसम्म भेट्यो उनीहरूले त्यतिसम्म गर्यो। तिनीहरूले त्यो गर्यो भन्दैमा हामी तिनीहरूको पछि लाग्नु पर्छ भन्ने पनि छैन। त्यहाँको उनीहरूको खास मुद्दा के हो, के कसो हो, सबै कुरा हामी बुझेर त्यसको अपोजिसनमा लाग्नु अथवा त्यसको पछि लाग्नु त्यो चाहिँ हाम्रो मूर्खता नभई पनि एउटा मानवता रहनेछ। किन भन्दा अब हामी एउटा कुरा त्यसको बारेमा सुन्यौँ, त्यसले जति जानेछ त्यो त न्यारो माइन्ड थियो, इभन हामी पनि न्यारो माइन्ड बन्नु त त्यो हाम्रो मूर्खता हो नि त। सो that हामी यो फेसबुकमा यो गलत कुराहरू यताउति उसैको बारेमा पछि लाग्नुभन्दा पनि even I am not a supporter होइन, उसको सपोर्टर चाहिँ म होइन, यो नभन्नुहोस् कि यो पनि यस्तो उस्तो ब्ला ब्ला यस्तो यस्तो कुरा त नगर्नुहोस् होइन, तर चाहिँ म उसको सपोर्ट होइन। तर त्यहाँको खास त्यहाँको मूलभाषीहरूको मुद्दा के हो अनि त्यसपछि तिनीहरूले गर्न खोजेको चाहिँ के हो, त्यो कुराहरू सबै बुझौँ होइन। अब त्यसको सोच हेर्नुहोस् न, ऊ बोलेको सुन्नुहोस्, ऊ बोलेको सुन्दाखेरि ए नेपालीहरू आएर यहाँ भाँडा माझ्छ अरे, इभन उसले आफूलाई नेपाली भन्छ अनि त्यसपछि नेपालीकै विरोध गर्छ, के त्यो नेपाली हो जस्तो लाग्छ तपाईँहरूलाई? विरोध गर्नुपर्ने कुनै कारणै छैन, ऊप्रति खनिनुपर्ने कारणै छैन। ऊ आफूले आफूलाई नेपाली भने जस्तो मुखले नेपाली भनेको, ऊ त इन्डिया दिएर द्वारा पेलिए, या त इन्डियाले उसलाई भरिपूर्ण सबै चिज दिएर बिहारले अथवा कतैबाट टन्न दिएर अनि त्यो भिडियो बनाउनु भनेको, या त उसको दिमागले जतिसम्म भेट्यो त्यति गरेको हो उसले चाहिँ। त्यस कारणले गर्दा हामी उसको पछि नलागौँ, उनीहरूको खास मुद्दा के हो त्यो पहिला हेरौँ, अनि त्यसपछि बल्ल हामी अग्नेस्ट अफ गोर्खाल्यान्ड अथवा अग्नेस्ट अफ नेपाली भाषी दार्जिलिङ भाषीका तिनीहरूको अग्नेस्टमा हौ होइन, नत्र चाहिँ अब नेपाली हो तिनीहरू पनि हामीलाई माया लाग्छ, हाम्रो पुर्खाहरू हो, हामी तिनीहरूको पुर्खा हामी हो, हाम्रो पुर्खा तिनीहरू हो। कतिपय तिनीहरूका रिलेटिभ्सहरू हाम्रो नेपालमा छन्, हाम्रा रिलेटिभहरू त्यहाँ छन्, हामीले सबैलाई गाली गर्नु हुँदैन। एउटाले एउटा बिग्रियो भन्दैमा सबै चिज सबै मानिसलाई बिग्रियो भन्नु पनि त भएन नि। एउटा बोरा छ, बोरामा 100वटा आलु छ, 100वटा आलुमा एउटा बिग्रियो भन्दैमा 99वटा आलु हामीले सँगै डस्टबिनमा लगेर फाल्नु त मिलेन नि त। कमसेकम हामीले त्यहाँबाट छानेर कुन चाहिँ बिग्रेको रहेछ त्यसलाई चाहिँ निकाल्ने कोसिस गर्ने हो नि त। त्यसैले सकिन्छ भने सुधारौँ उसलाई पनि होइन, तिमी यस्तो उस्तो हाम्रो सुझाव सल्लाह दिएर सुधारौँ होइन, नकारात्मक कुराले बिचारीको मानसिक टेन्सन त नगराइदिउँ होइन। उसको दिमागले जति भेट्यो उसले त्यति नै गरेको, सायद उसले चर्चा पाउनुको लागि होला, तरकारीवाली र अर्चना पनेरुवाली जस्तैको लागि चर्चा पाउन खोजेको होला, त्यो उसको दिमागले त्यति भेट्यो, त्यस कारणले गर्दा उसले त्यति गर्यो। अब हामी कसैले पनि विरोध नगरौँ, बरु वास्तविक कुरा के हो त्यसको बारेमा बुझौँ, अनि त्यसपछि सबै चिजहरू त्यो गरौँ। अनि त्यसलाई चाहिँ यो हामी आपस आपसमा लडाइँ भन्दा पनि यसलाई राजनीतिकरण भन्दा पनि राष्ट्रियकरण गरेर अनि त्यसपछि यो मुद्दालाई अगाडि बढाएको राम्रो होइन। यसलाई राजनीतिकरण अनि त्यसपछि प्लस यो गर्नु अनि त्यसपछि प्लस हामी दाजुभाइ दाजुभाइ लड्नु यो राम्रो कुरा हो जस्तो मेरो विचारमा लाग्दैन होइन। म पनि नेपालदेखि हो, इभन दार्जिलिङको मान्छेलाई सपोर्ट गर्यो भन्ने चाहिँ नसम्झिनुहोस् होइन। I am from Nepal, Rupandehi district होइन, देवता दुईबाट बिलोङ्स गर्छु। माइन्ड नगर्नु होला, यो भिडियोले तपाईँहरूलाई दुःख पहुँचाएको छ भने, दुःख लागेको छ भने चाहिँ मेरो बोलीले अथवा मेरो कुराले दुःख लागेको छ भने कृपया कमेन्ट हानिदिनु होला। धन्यवाद।